बाँधेर कहिल्यै रुमाल नबान्ने बाबुले रुमालले बाँधेर मारेका छन्। त्यस्तो हुँदाखेरि उहाँले के भन्नुभएको छ भने उहाँ काठमाडौँमा बस्नुहुन्छ अर्थमन्त्री हाम्रो ठाउँको सोतीको, उहाँले के भन्नुभएको छ भने हाम फालेर आत्तिएर हाम फालेर मरेका हुन् भनेर भन्नुभएको छ। काठमाडौँमा कसरी देख्नुभयो र के गरेर देख्नुभयो, हामी उहाँसित भेटेरै कुरा राखेर जाउँला भनेर आएछौँ।
अब जस्तो तपाईँले भने जातकै कारणले चाहिँ तपाईँले न्याय पाउनु भएन भन्ने हो?
हजुर हजुर, हामी जातकै कारणले न्याय पाएको छैनौँ। अरू जातको भइदिए त यतिसम्मलाई 2-2 वर्षसम्मलाई न्याय पाउँदैनौँ त सर, किन न्याय नपाइने? अब हाम्रो अगाडि मान्छे छैन हाम्रो जातको मान्छे, त्यसैले हामीले न्याय पाएको छैनौँ, भतारिराखेका छौँ। कहिले रुकुम जान्छौँ, कहिले।
जस्तो अब यहाँ काठमाडौँ आउनु भएको छ होइन, पुरै देश यहाँ छ, नेताहरू यहाँ छन्, के भन्न चाहनुहुन्छ?
हजुर। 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 अब उहाँहरूका कृपाले गर्दाखेरि अब आइराखेका छौँ सरहरूका, कतै त्यो ठाउँमा देखाइदिनुहुन्छ कि पुर्याइदिनुहुन्छ कि भनेर न्याय पाइन्छ कि भनेर हिँडिराखेका छौँ।
लागेको छ त्यसका विरुद्ध पीडितका आफन्तहरू, पीडितको आमा, पीडितका आफन्तजनहरू, पीडितका परिवारका सदस्यहरू पनि यो कार्यक्रममा हुनुहुन्छ। उहाँहरूका कुरा पनि सुन्नेछौँ हामी। यो कार्यक्रमको
दबाबमूलक प्रदर्शनका लागि, न्यायका लागि हामी यहाँ जम्मा भएका छौँ। मैले साथीहरूलाई अब नारामा जोडिनु हुन अनुरोध गरेँ। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ, जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद।
त्यो परिवारलाई मात्र चाहिएको न्याय होइन, त्यो हामीलाई पनि चाहिएको न्याय हो। जात व्यवस्था विरुद्धको आन्दोलनको रूपमा हामीले यो बिचमा जति सङ्घर्षहरू गऱ्यौँ, जति घटनाहरूमा हामी अगाडि बढ्यौँ, न्याय हामीलाई पनि चाहिएको थियो, तर न्याय हामीले पाएनौँ। नवराज विक लगायतका साथीका आमाहरू अदालत धाइरहँदाखेरि अझै पनि दुई दुई वर्षसम्म न्याय नपाउने, यो कस्तो स्थिति हो, यो कस्तो अवस्था हो?
जति बेलासम्म जात व्यवस्था जकडिएर रहिरहन्छ त्यति बेलासम्म हामीले यस्ता घटनाहरूमा न्याय पाउँदैनौँ। नवराज विक लगायतका साथीहरू सँगसँगै जति 6 जना साथीहरूको ज्यान गयो त्योभन्दा पछाडि अरू पनि मारिनुपर्ने क्रम रोकेन, अरू पनि मरि नै रहे। हामी विभिन्न ठाउँमा आवाज उठायौँ तर पनि हाम्रो आवाजहरू त्यति बलियो हुन सकेन। कारण एउटै थियो कि जात व्यवस्थाले जकडिएको यहाँको राज्य थियो, जात व्यवस्थामा आधारित यहाँको समाज थियो। त्यसैले यो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा जेठ 10 लाई मनाउनका लागि आज हामी यहाँ जम्मा भएका छौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले यो घोषणा गरेको छ कि जेठ 10 लाई जात व्यवस्था विरुद्धको दिवसको रूपमा हामी यसलाई हरेक वर्ष अगाडि लिएर जानेछौँ, हरेक वर्ष मनाउनेछौँ, ती विद्रोहीहरूको स्मरण गर्नेछौँ र क्रान्तिकारी बन्ने सङ्कल्प गर्नेछौँ जेठ 10 को दिनमा। र जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आज देशैभरि यस्तै कार्यक्रम गरेको छ। काठमाडौँमा हामी जसरी आज बसिरहेका छौँ यस्तै कार्यक्रम देशका विभिन्न ठाउँमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको छ र ती कार्यक्रमहरूबाट हामी एकैसाथ भनिरहेका छौँ कि जात व्यवस्था विरुद्धको विद्रोह दिवस हो यो जेठ 10। किन पनि भने तपाईँ हामी आज बाँचिरहेको नेपाली समाजमा आज पनि अन्तर्जातीय प्रेम गर्नु र अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नु यो विद्रोहकै विषय हो, यो विद्रोहकै विषय हो, यो लरोतरो विषय होइन। नेपाली समाजमा नेपाली भूमिमा 6-6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6-6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर कुनै पनि किसिमको त्यो तहको घटना, त्यो तहको परिस्थिति सिर्जना भएको थिएन नेपालमा। यही घटना हो जुन घटनामा विद्रोहको रूपमा अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्ने क्रममा त्यो विद्रोहको आँट गर्ने नवराज विश्वकर्मा र उनलाई साथ दिने अरू साथीहरू उहाँहरूको त्यो विद्रोहलाई दमन गर्ने क्रममा जसरी एउटा भिड नै उपस्थिति भयो, भिडले नै त्यो दमन गर्न अग्रसर भयो र त्यो घटना भएपछि यहाँको राज्य, यहाँको जात व्यवस्थाले ग्रसित भएका व्यक्ति संस्थाहरू जसरी लाग्यो त्यो पनि हाम्रो अगाडि सर्वविदितै छ। त्यसो हुँदा आजको दिन जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा हरेक वर्ष हामीले यसलाई अगाडि लिएर जानुपर्छ भनेर जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आज यही अनुरूपको कार्यक्रम यहाँनिर आयोजना गरेको छ। म सबैभन्दा पहिले शहीदहरूको स्मरण र शहीदहरूले देखेको सपनामा अगाडि बढ्ने सङ्कल्प गर्नको लागि सबै साथीहरू जो नेपाली भूमिमा यहाँको न्यायका लागि लड्दाखेरि भएका शहीदहरू, सबै शहीदहरूको स्मरण र सङ्कल्पको लागि सबै साथीहरूले आफूले बसेकै ठाउँमा एकपटक मुठी उठाएर शहीदहरूको स्मरण र सङ्कल्प गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सबैको मनमा कहिले झिक्न नसकिने गरी काँडा भिजेको दिन, सियोले कोपेको दिन र त्यो दिन दुःखको दिन त छँदै थियो, तर त्यो विद्रोहलाई हामीले अब सधैँ विद्रोह दिवसको रूपमा मनाउँदै लैजाने घोषणा गरेको छ जात व्यवस्था उन्मूलन मोर्चा नेपालले। र सम्पूर्ण विद्रोही साथीहरूप्रति स्मरण गर्दै र क्रान्तिकारी बन्ने सङ्कल्प गर्दै जात व्यवस्था उन्मूलन मोर्चा नेपालले विद्रोह दिवस किन मनाउँदैछौँ भन्ने विषयमा तयार पारेको प्रेस वक्तव्य म यहाँहरू सामु वाचन गर्न गइरहेको छु। विक्रम सम्वत 2077 जेठ 10 गते जाजरकोट जिल्ला भेरी नगरपालिका राणा गाउँका नवराज विक आफ्नी प्रेमिका रुकुम चौरजहारी 8 सोतीकी सुषमा मल्लले बिहेका लागि बोलाएपछि केही साथीहरूसहित सुषमा मल्ललाई लिन जाने क्रममा रुकुम सोतीका गाउँलेहरूले नवराज विक, लोकेन्द्र सुनार, गणेश बुढामगर, गोविन्द साई, सन्दीप विक र रुकुम सोतीका टिकाराम सुनारको लखेटी लखेटी बन्चरो खुकुरी प्रहार गरी मारेर भेरी नदीमा फालिएको नरसंहारपूर्ण घटना घटेको 2 वर्ष पुगिसक्दा पनि राज्यले पीडित परिवारलाई न्याय र उत्पीडकहरूलाई दण्ड सजाय अझैसम्म पनि नदिएको घटनाप्रति हाम्रो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त अभियुक्तहरूलाई अदालत र केही जात व्यवस्थाका पक्षपातीहरूको मिलेमतोमा छोडिएको कृत्यप्रति हाम्रो सङ्गठन घोर घोर भर्त्सना गर्दछ। रुकुम नरसंहार संसारकै मानवता विरोधी घटनाहरूमध्येको एक मान्नुपर्ने स्तरको नरसंहार हो। मूलत यो घटना घटित हुन पुग्नुमा नेपालको राज्य व्यवस्थाले सचेत रूपमा जोगाउँदै आएको जात व्यवस्था नै जिम्मेवार छ। अझ क्रान्तिको एउटा प्रक्रियामा इतिहास जोडिएको भूमिका उक्त घटना हुनु भूमिमा उक्त घटना हुनु विडम्बना नै थियो भने उक्त घटनामा राज्य सत्ता र राज्य सत्ताका सरकारवालाहरूको प्रतिक्रिया सुन्दा लाग्दथ्यो कि समाज कतै 17औं शताब्दीमा विचरण त भइरहेको छैन। अत उक्त घटना घटेको दिन जेठ 10 लाई हाम्रो सङ्गठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा हरेक वर्ष मनाउने निर्णय गरेको घोषणा गर्न चाहन्छ। साथै सम्पूर्ण न्यायप्रेमीहरूमा उक्त दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा आवश्यक कार्यक्रमसहित मनाउन हार्दिक अपिल गर्दछ। राज्यले अझ पनि उक्त नरसंहारका दोषीहरूलाई कारवाही गर्न तदारुकता देखाएको छैन, बरु घटना जातका आधारमा घटेको होइन भन्ने पुष्टि गर्न मतियार खडा गर्ने प्रक्रियामा नै केन्द्रित छ। तसर्थ यस वर्षको जात व्यवस्था विरुद्धको विद्रोह दिवस जेठ 10 गते रुकुम नरसंहारका अपराधीहरूलाई कारवाही गर्ने मुद्दामा केन्द्रित भई देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाउन लागि कुरा जानकारी गराइन्छ। धन्यवाद।
मानवता विरोधी नरसंहार भएको दिनको कालो दिनको रूपमा लिएर यहाँ हामी उभिरहेका छौँ। मेरो कविताको शीर्षक छ बागी प्रेमीको बकपत्र। बागी प्रेमीको बकपत्र। यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बागी उभिन मन छ, तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ। म त प्रेम गर्छु तिमीलाई, तिम्रो पसिनाले उभ्याएको यो सभ्यतालाई, तिम्रो रगत मिसिएको यो धरतीलाई, तिम्रो सपना टाँगिएको यो आकाशलाई। हो, म प्रेम गर्छु तिम्रो श्रमले फलेको अनाजदाना, तिम्रो प्रतिबिम्ब लाउरे फुल, तिम्रो चित्कार मिसिएको छाँगाको आवाज, तिम्रो करङमा उभिएका पुलहरू, पुलमुनि बगिरहेका यी नदीहरूलाई। हो, म प्रेम गर्छु। आदिम रोमको कुनै शासक होस् या घोडसवार जङ्गबहादुर, शासकको शालीनतामा भेटिँदैन प्रेमको सौन्दर्य, नभेटिन्छ तिनको बहीखातामा स्तन काटिएका नवयौवनाहरूको वियोग। हजारौँ अबोधका रजले नुहाउने कामातुर शासक झैँ त्यही विरासतको लयमा देख्छु नयाँ धरहराको मुनि उभिएर हेर्दा मेरो देशको शासकको अनुहार। भर्खरै बाढीले लग्यो तिम्रो झुपडी, बगे बगे बाढीमै तिम्रो परिवार, तिमी भने मैलो बाहुलाले पुछेर शोकको आँसु थपिरहेछौ तलामाथि तला यो राष्ट्रिय इमारतको, कुदिरहेछौ टुँडालमा रतिराग शासकको कामकला, उभ्याइरहेछौ भीमसेन थापाको नयाँ धरहरा, खनिरहेछौ रानी पोखरीको निलो दह। शिर उठाएर जब जब हेर्छु यो धरहरा, यसैले किची मारेको लुछेमानको याद आउँछ। जब देख्छु ताजमहलमा मानिसहरूको भिड, भेरीमा फालिएको नवराज विकको याद आउँछ। न्यायको चिसो बरफमा जमिबसेको अजित मिजारको याद आउँछ। जब टेक्छु म यो पिरामिड, 1 लाख प्रेमीहरूको रुवाईले बिथोलिन्छु। यसरी हजारौँ वर्षदेखि तिम्रो चित्कारले अशान्त पृथ्वीमा कसरी गाउँ म ओम मणिपद्मे हुँ। म खोजिरहेछु एक एक हिसाब यी रहस्यमय टुँडालहरूमा किन खोपिएनन् तिम्रो नाम कतै? पुरातत्व विभागको उत्खननमा किन भेटिएन तिम्रो अनुहार कतै? यति बेला म औधी प्रेम गर्छु कहीँ नलेखिएको तिम्रो नामलाई। ए अछुत मेरो प्रेमी, ए बेरङ मेरो प्रेमी, तिमीलाई प्रेम गर्नुको अर्थ घृणा गर्छु तिनीहरूलाई जसले मेटे तिम्रो नाम इतिहासबाट, कुल्चेर तिम्रो आदिम गाउँ बसाए नयाँ टाउन प्लानिङ, उठाए बहुतले भवन, हाले होर्डिङ बोर्ड बहुराष्ट्रिय कर्पोरेसनको उभ्याए टुणालहरूको मन्दिर र टाँसे सूचना यो प्रेम निषेधित क्षेत्र हो। हो, उनीहरूलाई घृणा गर्नुको अर्थ निषेधित क्षेत्रमै उभिएर चिच्याई चिच्याई भन्न चाहन्छु, म तिमीलाई औधी प्रेम गर्छु, म तिमीलाई औधी प्रेम गर्छु।
भइसक्यो?
6जना छोराहरूको यस्तो हत्या भएर परान पर्दा पनि अहिले हामीले न्याय पाउँदैनौँ कि जस्तो आशामा निराशा हुँदै गयो।
तँ जा, म एकछिन आउँछु नि त। ल ल ल, कहाँनिर भन्छ?
पहिला।
कुरा राख्नेछु। र यो आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आजको दिन चाहिँ ज्येष्ठ 10 गते जसलाई हामीले विद्रोह दिवसको मनाइराखेका छौँ। विद्रोह दिवसको रूपमा त्यो विद्रोह दिवस सँगसँगै यो चाहिँ एउटा खबरदारी सभा पनि हो, जसले चाहिँ न्यायपालिकामा भएका अहिले जसले न्याय दिनुपर्ने हो त्यो न्याय दिनुपर्ने मान्छेलाई चाहिँ एउटा खबरदारी गर्ने काम पनि यसले गर्छ। र यो विद्रोह दिवस चाहिँ हामीले प्रत्येक वर्ष मनाउँछौँ भनेर अहिले पार्टीका साथीहरूले भनिसक्नुभयो। र योलाई चाहिँ विद्रोह दिवसको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरूमा म क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। र यो घटनालाई चाहिँ अब मैले यो घटनाको विषयमा जसरी मलाई चाहिँ उहाँले मुद्दाको कानुनी प्रक्रिया के भएको छ भन्ने सन्दर्भमा कुरा राख्नलाई अनुरोध गर्नुभयो, त्यो सन्दर्भमा भन्दाखेरि के हो भन्दाखेरि अलिकति पृष्ठभूमिबाटै म अगाडि बढ्ने अनुमति चाहन्छु। अगाडि के भएको छ त भने यहाँहरू सबैलाई थाहा छ, ज्येष्ठ 10 गतेको जुन घटना घट्यो, ज्येष्ठ 10 गतेको घटनापछि लगत्तै हैन यहाँको संसदमा चाहिँ त्यहाँ तीका जो स्थानीय नेता हुनुहुन्थ्यो जनार्दन शर्मा, उहाँले चाहिँ यहाँको संसदमा आएर चाहिँ यो चाहिँ सामान्य घटना हो, यो चाहिँ उहाँहरू आफै हाम फालेर मरेको हो भन्ने ढङ्गले यसलाई भवितव्यको रूपमा चाहिँ उहाँले प्रचार गरिराख्नु भएको थियो। त्यो सँगसँगै अन्य प्रहरीहरू पनि, सरकारी वकिलहरू, अझ यहाँ भन्ने हो भने सरकारी वकिलका मुख्य व्यक्ति महान्यायाधिवक्ताले नै होइन यो घटना चाहिँ सामान्य हो है, त्यो हल्ला भए जस्तो फेसबुकमा आए जस्तो होइन भनेर उहाँले जुन खालको प्रचार गरिराख्नु भएको थियो, त्यसो हुँदाहुँदै पनि आम जनदबावको कारण, आम विद्रोहको कारण, देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन दबाब भयो, त्यो दबावको कारणले चाहिँ के देखियो भन्दाखेरि त्यहाँ चाहिँ उच्च स्तरीय खालको एउटा अनुसन्धान टोली गठन गर्न जरुरी देखियो र त्यहाँको स्थानीय अनुसन्धान टोलीलाई मात्रै विश्वास नगरेर केन्द्रले चाहिँ प्रदेश स्तरीय सरकारी वकिल, प्रदेश स्तरीय प्रहरी प्रशासन लगाएर चाहिँ एउटा अनुसन्धान गर्यो। तर त्यो अनुसन्धान पनि के को लागि मात्रै थियो भन्दाखेरि उहाँले हाम्रो आक्रोशलाई शान्त पार्न, हाम्रो त्यो दबाबलाई चाहिँ त्यसलाई केही गरे जस्तो गर्नलाई मात्रै त्यो टोली गठन गरिएको थियो। र त्यहाँ चाहिँ थुप्रै त्यो टोली गठन गरेर जुन अनुसन्धान गरिए पनि त्यो अनुसन्धान चाहिँ ठिक ढङ्गले गरिएको थिएन। त्यसको म दुई तिनवटा उदाहरण दिन्छु यहाँहरूलाई होइन। पहिलो उदाहरण चाहिँ के हो भन्दाखेरि घटना चाहिँ 6 बजे घटिसकेको थियो, यहाँलाई सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। 6 बजे भित्रमा ज्येष्ठको 6 गते साँझसम्ममा भइसकेको थियो र 7 बजे एक घन्टापछि नै नवराज विकको लास चाहिँ त्यही 2 किलोमिटर तल मात्रै के भेटिसकेको थियो। त्यो भनेको 7 बजे भेटिएको थियो। 7 बजे भेटिएको कुरा प्रहरीलाई अलरेडी जानकारी थियो। अहिलेको 7 बजे भनेको 7:30 बजेसम्म त अहिले उज्यालो हुन्छ। त्यहाँ चाहिँ अँधेरो भयो भनेर अनुसन्धानै गरिएन त्यहाँ, त्यसलाई चाहिँ रातभरि त्यतिकै राख्ने काम भयो। त्यहाँ चाहिँ प्रहरीले ठुलो मिस्टेक गरिरहेको छ। किन भन्दाखेरि त्यहाँ चाहिँ त त्यो घटनामा चाहिँ ती 6 जना मान्छेलाई मारेको र 12 जनालाई घाइते बनाएको चाहिँ प्रहरीले स्वयं देखाएको छ। ती प्रहरीले जबकि यी मान्छेहरू अपराधी हुन् भनिसकेपछि ती अपराधीहरू कहाँ कहाँ छन् भनेर तत्कालै उनीहरूलाई खोजी गर्ने कामहरू गरेन। त्यहाँ चाहिँ प्रहरीले ठुलो मिस्टेक गरेको त्यहाँ देखिन्छ। त्यसो हुँदाखेरि त्यो सँगसँगै अर्को अनुसन्धानमा त्रुटि कहाँ देखिन्छ त भन्दाखेरि हामीले हेरौँ, त्यो उनलाई चाहिँ ज्येष्ठ 10 गते चाहिँ आउन भनेर चाहिँ उसको भाइले अथवा सुषमा मल्ल आफैले पनि उसलाई नवराज विकलाई चाहिँ एसएमएस गरेर बोलाएको देखिन्छ। तर अनुसन्धानमा चाहिँ त्यो एसएमएस गरेर बोलाएको कुरा चाहिँ लुकाइयो, त्यो चाहिँ अनुसन्धानमा देखाइएन। त्यसले चाहिँ के गराउँछ भन्दाखेरि अनुसन्धान चाहिँ त्यो कमजोर बनाउने काम भएछ। यद्यपि यो अनुसन्धान कमजोर बनाउने काम हुँदाहुँदै पनि हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि त्यहाँ एउटा कुरा के भएको छ भने यो जस्तै हामी एउटा भन्छौँ नि, ढाँटेको कुरा काटै मिल्दैन, त्यस्तै म जतिसुकै चलाक अपराधी भए पनि उसले घटनास्थलमा केही न केही प्रमाण छोडेर जान्छ भने चाहिँ के भएको छ भने मुद्दा पूर्वपक्षको क्रममा जसरी जब सबै मान्छेहरू चाहिँ थुनामा गए र मुद्दाको पूर्वपक्षको क्रममा यी प्रतिवादीका मान्छेहरू चाहिँ अदालतमा आएर बकपत्र गर्ने क्रममा चाहिँ उनीहरूले एउटा कुरा के भनिदिएका छन् भन्दाखेरि बडो यो सबैले थाहा पाउनु पर्ने कुरा चाहिँ होइन, घटनास्थलमा के जो घटनास्थलमा भएका यो प्रतिवादीका आफन्तहरूले चाहिँ हामीलाई चाहिँ नवराज विक सहितका मान्छेहरू चाहिँ 10 गते आउँदैछन् भन्ने कुरा 2 दिन अगाडि थाहा थियो भनेर उनले बकपत्र गरिदिएको अवस्था छ। त्यसले के बुझाउँछ त, त्यसले के प्रश्न पार्छ त भन्दाखेरि यो घटनामा चाहिँ उनीहरूले सुनियोजित ढङ्गले को को चाहिँ कहाँ कहाँ गौडा गौडामा बस्ने त्यो तयारी गरेर चाहिँ यी नवराज विक सहितका मान्छेहरूलाई मार्ने तयारी गरेको थियो भन्ने कुरा यो उनीहरूको बकपत्रले पुष्टि गर्छ। त्यसै गरी डाक्टरले चाहिँ जो पोस्टमार्टम गर्ने डाक्टर छन्, डाक्टर कतिजना छन् भन्दा 5 जनाले पोस्टमार्टम गरेको, त्यसमध्ये 3 जना आउनु भएन, 2 जनाले आएर चाहिँ नवराज विकहरूको शरीरमा भएको घाउचोट चाहिँ त्यो उनीहरूलाई पानीमा बगाउनुभन्दा अगाडिको घाउचोट हो भनिदिइसकेपछि त्यो घाउचोटले के पुष्टि गर्छ भन्दाखेरि उनीहरूले पहिले उनीहरूलाई कुटपिट गरेर मारेर त्यसपछि फालेको हो भन्ने कुरा पुष्टि गर्छ। त्यसैले अहिले हामीले चाहिँ यो मुद्दामा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। हामी चाहिँ उनीहरूले जेसुकै बदमासी गरे, सुरुमा अनुसन्धानमा जेसुकै बदमासी गरे पनि अहिले मुद्दामा हामी सफल हुने अवस्था छ। हामीले त्यो मुद्दालाई एउटा मुद्दाको पूर्वपक्षको क्रममा त्यसलाई राम्रो ढङ्गले अहिले अवतरण गर्न गइरहेका छौँ। तर यद्यपि हामीलाई के शङ्का छ भने 2 वर्ष भयो फैसला भएन भन्ने छ। तर यो चाहिँ अदालती प्रक्रियामा प्रमाणहरू नबुझिकन, अङ्ग नपुगिकन फैसला गर्न नमिल्ने भएको हुँदाखेरि यो ढिलो भइराखेको अवस्था हो। अन्यथा चाहिँ जे जे प्रमाणहरू बुझ्नुपर्ने त्यो प्रमाण बुझ्ने क्रममा चाहिँ अहिले मुद्दा चाहिँ बलियो भएको छ भन्ने यहाँलाई म आश्वस्त गराउन चाहन्छु। र हामी जो कानुन व्यवसायीहरू, म लगायत हामी 20-22 जना कानुन व्यवसायीहरू त्यसमा छौँ, सरकारी वकिल समेत गरेर 25 जना छौँ। अझ हामी केही मान्छेहरू वकिलहरू थपिन सक्छौँ। ती वकिलहरूले इमान्दारितापूर्वक काम गर्दाखेरि यो मुद्दामा हामी सफल हुन्छौँ। र यदि न्यायाधीश चाहिँ बदमास भएनन् भने, न्यायाधीश बायस भएनन् भने, उनी चाहिँ जात व्यवस्था विरोधी भयो भने मात्रै यो मुद्दामा हामी सफलता हासिल गर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो मुद्दाबाट डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था छैन। मुद्दा ठिक ठाउँमा छ र समयमा त्यो अब यसले कम्तीमा पनि अब यहाँहरूलाई जानकारी गराउनु पर्दा यसले 6 महिनाको कोर्स लिन सक्छ। किन लिन सक्छ भन्दाखेरि केही प्रमाणहरू बुझ्न बाँकी छन्। जस्तै
7 जना
अहिले 5 जना मात्रै आउनु
ए होइन, रुकुम घटनाका सम्पूर्ण आमाहरू आज यहाँ आउनु भएको छ मण्डलामा। यहाँहरूलाई मेरो हृदयदेखि नमन छ। यो सङ्घर्षमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी र यस कार्यक्रमलाई आयोजना गर्ने आयोजक वर्ग, यो आजको मेरो विचार नितान्त व्यक्तिगत हो र यसलाई कुनै पनि उसबाट नलिनुहोला। म चाहिँ कानुन र मानवाधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति भएको भएर मेरो निरन्तरको पहल अन्याय कहीँ पनि नहोस् र कानुनको शासन कायम होस्, त्यसप्रति मात्रै मेरो प्रतिबद्धता र एकबद्धता छ। र जहाँ अन्याय हुन्छ त्यहाँ म उभिन्छु। मलाई कसैले पनि नबोल भनेर भन्न सक्दैन, मलाई रोक्न पनि सक्दैन। अन्यायको विरुद्धमा म उठ्ने मान्छे हो। र रुकुममा घटेको घटना, रुकुमको भेरी नदीमा बगाइएका ती शवहरू सायद मलाई लाग्छ मेरो पुस्ता र आउने पुस्ता र आज यो मण्डलामा उभिने कुनै पनि पुस्ताले बिर्सिने छैन। र यो जात व्यवस्थालाई नै लक्षित गरेर जसरी नरसंहार गरिएको छ, नरसंहार भन्ने कुरा मेरो पुस्ताले देख्न पायो। मैले सुन्दै आएको थिएँ यो दन्ते कथामा मात्रै सीमित छ भन्ने कुरा, तर आज मेरो पुस्ताले यो कुरा देख्न पायो। योभन्दा दुःखद सायद यो क्षण हाम्रो लागि कुनै पनि हुने छैन। र त्यो दिन मेरो लागि जेठ 10 2077 को दिन मेरो लागि यस्तो दिनको रूपमा दर्ज छ जो म बिर्सिन सक्दिनँ। सायद त्यो दिन सायद मैले रातभरि नसुतेर अनिदो बिताएको छु। कसरी हुन्छ हामीले एउटा समूह त्यो ठाउँमा घटना घटेको ठाउँमा पुर्याउन सकौँ र हामी काठमाडौँमा भएका सम्पूर्ण मानवाधिकार कर्मीहरू जो जो चाहिँ यो विषयलाई लिएर विरोध जनाउँदै थिए ती व्यक्तिहरू फोनमा मात्रै हामी झुन्डिएका थियौँ। त्यति बेला देशमा चाहिँ कोभिडको लहर आइसकेका थियो र त्यो कोभिडबाट पनि मान्छे त्रसित थिए, कसरी हामी छिटोभन्दा छिटो रुकुम पुगौँ र यो घटनालाई आफ्नो आँखाले हेरौँ र छिटोभन्दा छिटो त्यो सत्य थाहा पाऊँ, के रहेछ वास्तविकता, सत्य थाहा भयो हामीलाई। नितान्त जातीय आधारमा घटाइएको त्यो घटना थियो र नितान्त जातीय आधारमा गरिएको नरसंहार थियो र त्यो नरसंहार देखि देखि पनि देशमा निर्वाचित सरकार भएको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन अब त्यति बेलाको, अब अहिले त पुनर्स्थापित संसद, त्यति बेलाको संसदमा पनि यो विषय त्यति गम्भीरताका साथ लिएको थिएन। के भनिँदै थियो भन्दाखेरि गृह मन्त्रालयले टोली खटाएको छ अथवा गृह मन्त्रालय छिटैभन्दा छिटै समिति बनाउनेछ र हामीले यसका सत्य तथ्य बाहिर ल्याउनेछौँ। प्रहरी प्रशासनले पनि 2-3 दिनसम्म बोल्न सकिरहेको अवस्था थिएन। हामीलाई दुःख के लागिरहेको थियो भन्दाखेरि त्यति नजिकै थियो प्रहरी प्रशासन, तर पनि त्यो घटना घटिसकेपछिको जुन सक्रियता थियो त्यसले हामीलाई झन् विचलित बनायो। केही हामीले ती व्यक्तिहरूलाई जोगाउन सक्थ्यौँ कि केही व्यक्तिहरू भेरीमा बगिनबाट जोगिन सक्थे, हामीले जोगाउन सकेनौँ। त्यसको लागि म एकदमै दुखित छु, आत्मादेखि दुखित छु। र मलाई चाहिँ एउटा कुरा के लागिरहेको छ भने दलित भएकै कारणले यदि हाम्रो देशमा हत्या हुन्छ, हिंसा हुन्छ भने र हाम्रो नागरिकहरूको संरक्षण हुँदैन भन्दाखेरि त्यो देशमा मानवाधिकार कसरी सुरक्षित हुन्छ? हाम्रो लागि दुःखद त्यो कुरा हो। र 6 जनाको एकै ठाउँको जुन चिहान बनाइएको छ, यो सायद मलाई लाग्छ योभन्दा घृणित कार्य सायद कुनै पनि मुलुकमा अहिलेसम्म आजको 21औँ शताब्दीमा हामीले देख्न सकेका थिएनौँ, जुन कुरा हामीले नेपालमा देख्यौँ। र के भनिन्छ भन्दाखेरि रुकुमको त्यो क्षेत्रलाई के भनिन्छ भन्दाखेरि जहिले पनि हामीलाई के भनियो भन्दा त्यो चाहिँ एक किसिमको जात व्यवस्था उन्मूलनको ठाउँ थियो, तर होइन रहेछ। हामीले जब 2077 को जेठ 10 को यो घटना थाहा पायौँ, होइन रहेछ, त्यो भएकै रहेनछ, त्यहाँ उन्मूलन भएकै रहेनछ। त्यहाँ आज पनि हाम्रा नागरिकहरूमाथि जुन किसिमले शोषण भइरहेछ, दमन भइरहेछ, त्यसको साक्षात्कार साक्षी यहाँहरू हुनुहुन्छ। र म चाहिँ के कुरा हामीसँग भएको राज्य संयन्त्र, जुन राज्य संयन्त्रले यहाँहरूलाई संरक्षण दिनुपर्ने थियो, यहाँहरूको यो घटनालाई लिएर जुन सक्रियता देखाउनु पर्ने थियो, त्यो सक्रियता नदेखाएकोमा मलाई आज खेद पनि लागिरहेको छ। अदालत पुग्यो, त्यो घटना अनुसन्धान भयो, अदालत पुग्यो, तर अदालतबाट यो त सामाजिक समाजमा घट्ने अत्यन्त घृणित कार्य थियो नि त। अदालत पुगिसकेपछि यो घटनालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन सकिन्थ्यो। यो घटनालाई विश्वले हेरिरहेको छ। फास्ट ट्र्याकबाट हामीले यो घटना टुङ्ग्याउन सक्यौँ। हामीसँग फास्ट ट्र्याकको व्यवस्था छ, तैपनि 2-2 वर्षसम्म न्यायको लागि हामी तडपिरहेका छौँ। 2 वर्षसम्म निरन्तर हामी न्यायको लागि तडपिरहेका छौँ। हामी विभिन्न अनलाइनका कार्यक्रम गरिरहेका छौँ, विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेका छौँ, तर पनि न्यायको लागि हामी अहिले पनि तडपेर बसिरहेको अवस्था छ। र आज मलाई के एउटा यहाँहरूसँग कसै कसैलाई लागिरहेको छ, पक्कै पनि त्यो घटना त्यसरी जुन किसिमले घटना घटेको थियो के अझ पनि वास्तविक होइन कि भन्ने धेरै मान्छेलाई लागिरहेको छ। तर जब त्यो भिडियोहरू हेरिन्छ, जब त्यो प्रमाणका कुराहरू जुन सार्वजनिक भएका थिए ती हेरिन्छ, अनि मान्छेहरू हुन्छ आज पनि मलाई त्यही किसिमको प्रश्नहरू आइरहेको छ, कहिले हुन्छ अदालतको फैसला भन्ने कुरा, कहिले हुन्छ अदालतको फैसला, कहिले ती आमाहरूले न्याय पाउनेछन् भन्ने कुराहरू अहिले पनि मान्छेहरूले प्रश्न गरिरहेछन्, हामीलाई प्रश्न गरिरहेछन्। हामीलाई पनि लज्जाबोध भइरहेको छ, किन यति ढिलो गरी यो कुराहरू। हामीसँग संयन्त्र छ, हेर्नुहोस् राज्यको संयन्त्र, जुन राज्यको संयन्त्रले के भनिरहेछ भन्दाखेरि कुनै पनि व्यक्तिको मानवाधिकार हनन हुने छैन र अदालतले त्यो न्याय गर्नेछ भन्ने कुराहरूको सुनिश्चितता गराइरहेछ। तर अहिले पनि त्यो कुराहरू नहुँदाखेरि हामीलाई दुःख लागिरहेको छ। अर्को कुरा मलाई चाहिँ के भन्दाखेरि किन दलितमाथि भइरहेको निरन्तर विभेदको कुरालाई किन सामान्य घटनाको रूपमा हेरिन्छ? किन यो घटनालाई आज पनि हामीले सामाजिक सञ्जाल उठाएर हेरौँ, कुनै अलिक शिक्षित मान्छेसँग बहस गरौँ, अब दलित नभनौँ भन्ने र उहाँहरूको वकालत भइरहेको छ। के साँच्चैमा नेपालमा त्यो विभेद अन्त्य भइसक्या हो? दलितमाथि हुने विभेद, लैङ्गिकताको माथि हुने विभेदहरू अन्त्य भइसक्या हो? होइन भन्छु म चाहिँ। आज यहाँहरूको अगाडि उभिएर होइन भनेर भनिरहेको छु। कारण के छ भन्दाखेरि ती घटनाहरू दैनिक रूपमा घटिरहेछन्। हामीसँग सामाजिक सञ्जाल छ, हामीसँग मिडिया छ, सो हामीले कुनै कुनै घटनाबारे थाहा पाउँछौँ। सम्पूर्ण देशभरि घट्ने घटनाहरू, देशभित्र घटिरहने निरन्तरका यस्ता विभेदका घटनाहरूबारे हामी आज पनि थाहा पाउनलाई हामी त्यही नै सामाजिक सञ्जाल र त्यही नै मिडिया हामीले चाहनु परिरहेको अवस्था छ। र जातीय विभेद र जातीय उत्पीडनको कुरा सायद मलाई लाग्छ कुनै मेरो मात्रै विषय होइन, मेरो मात्रै एजेन्डा होइन, मलाई लाग्छ देशभरिका हरेक नागरिकको एजेन्डा यो बन्नुपर्छ। र अहिले जुन किसिमले हामी सबैजना एक किसिमको सचेत सचेत नागरिक हामी एकजुट भएर उभिएका छौँ र एकजुट भएर आज बोलिरहेछौँ यो विषयमा, विशेष गरेर जातीय विभेदको विषयमा। त्यसकारण नेपाल सरकारसँग मेरो के आग्रह छ भन्दाखेरि रुकुम घटनामा जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो र देशको न्यायालयसँग पनि मेरो के आग्रह छ भन्दाखेरि यो घटनालाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने र फैसला सार्वजनिक गरेर कम्तीमा यहाँहरूले थाहा पाउनु पर्यो। यहाँहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि न्यायालयले छिटोभन्दा छिटो हामीलाई न्याय दिन्छ भन्ने कुरा यहाँहरूले थाहा पाउनु पर्यो। र अन्त्यमा अब मसँग धेरै